नमस्कार, मेन मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। गएको एपिसोडमा एकजना आउट हुनुपर्नेमा त्यति धेरै भोट आउँदा पनि एलिमिनेसन अर्को हप्तालाई सारेपछि लुट्न खोज्यो भनेर नेपाल आइडल आयोजकको चर्को आलोचना भयो। लुट्ने खेलमा नेपाल आइडल लागेको भन्दै सामाजिक सञ्जालमा विरोध तथा आलोचना भइरहँदा आज नेपाल आइडल आयोजकले स्पष्टीकरण दिएको छ। आफ्नो फेसबुक पेज मार्फत सोमबार नेपाल आइडलले आफ्नो 12 बुँदे स्पष्टीकरण दियो। उसले आफ्नो फेसबुक पेजमा लेखेका 12वटा बुँदाहरू यस्ता छन्। नम्बर 1, जे गरिएको छ सोको नियमको अधीनमा रही सोको लाइसेन्स दिनेले भने अनुसार गरिएको छ। अमेरिकन वा इन्डियन आइडलमा जे हुन्छ नेपाल आइडलमा पनि त्यही भएको हो। नम्बर 2, नेपाल आइडलका बारेमा जथाभावी र सहनै नसकिने गालीगलौज, तुच्छ विचार र अमर्यादित शब्द सामाजिक सञ्जालहरूमा पोस्ट गरेर केही व्यक्तिले स्वयंकै स्तर त जनाएका छन्, साथै ती सङ्गीत साधक नेपाल आइडलका प्रतिस्पर्धीहरूलाई हानि समेत पुर्याउँदै आएका छन्। नम्बर 3, असन्तुष्टिको पनि तरिका हुन्छ। इन्टरनेटमा पहुँच छ भन्दैमा समाजलाई अपाच्य हुने तल्लो स्तरको भाषा नेपाल आइडलका प्रतिष्ठित जज, कर्तव्यनिष्ठ कर्मचारी एवं मर्यादित कम्पनीप्रति जथाभावी लक्षित गर्दै आफ्नो कुण्ठा व्यक्त गर्ने छुट कसैलाई पनि छैन भन्ने सचेत गराउँदछौँ। नम्बर 4, हामी तर्कयुक्त गुनासो अवश्य पनि सुन्नेछौँ र त्यसको सम्बोधन पनि गर्नेछौँ, तर हामीलाई अनाहकमा तथा नाम भन्दै जाने र हामी एपी1 चुप लागेर सहेर बस्ने प्रकृतिका व्यक्तिहरूको समूहले गठित कम्पनी अवश्य पनि होइनौँ भन्नेतर्फ ती असभ्यहरूको ध्यानाकृष्ट गराउँदछौँ। नम्बर 5, त्यसैले हामी विरुद्ध अनगल प्रचारबाजी गर्ने, गालीगलौज गर्ने व्यक्ति, समूह तथा केही अनलाइनहरूको डेटाबेस तयार गरी प्रहरीमा बुझाउने काम गरिरहेका छौँ र साइबर क्राइम अन्तर्गत ती सबै पक्षलाई कडाभन्दा कडा कारवाही गराउने तयारीमा छौँ। साथै ती सबैका नाम धेरैभन्दा धेरै मिडियामा प्रकाशित समेत गर्नेछौँ। नम्बर 6, अहिले नानाभाती शङ्का गरी विद्वेष फैलाउने तर भोलि आफैले चाहेको प्रतिस्पर्धी नेपाल आइडल भएको खण्डमा कुन नैतिकताले हो त्यो स्वीकार्ने? अलिकति पनि हेक्का छ कि छैन? हामी नेपालीले नेपाली कार्यक्रमलाई विवादित बनाई बन्द गराउन लगाएर कुन विदेशी च्यानल र कार्यक्रमलाई सहयोग गर्न खोजेको हो सबैलाई थाहा हुन जरुरी छ। नम्बर 7, विदेशी च्यानललाई करोडौँ तिरेर नेपाल ल्याउने र त्यही च्यानलको त्यस्तै सोमा करोडौँ रुपियाँ बराबरको भोट हाली केवल नेपाली मूलको कुनै व्यक्तिलाई जिताउँदा उल्लास मनाउने जत्रो उदार हृदय भएका हामी आफ्नै होनहार नेपालीलाई भोट गरेर भने कोलाहल मचाउन कदापि नेपाली हुन सक्दैनौँ। नम्बर 8, यसरी नेपाली टिभी र सोलाई बन्द गराई विदेशी च्यानल र सोलाई प्रोत्साहन गर्न लागि परेकाहरूको भिडबाट बचेर नेपाल र नेपाली भाषाका स्तरीय कार्यक्रमलाई माया गर्नुहुन अनुरोध छ। नम्बर 9, भोटिङको कुरालाई विवादित बनाएको गुनासो भएकाहरूका लागि आउने हप्ता कसरी निशुल्क भोट गर्ने व्यवस्था मिलाउन सकिन्छ भने फ्रीमेन्टल मिडियासँग छलफल गरेका छौँ। यसबारे थप सूचना छिटै सार्वजनिक गर्नेछौँ। नम्बर 10, गत हप्ताको 37.20 लाख भोट एसएमएस र अनलाइन भोटिङबाट प्राप्त सङ्ख्या हो। एसएमएसबाट मात्र आएको रकममा 53% टेलिकम अपरेटर, त्यसपछिको 40% सर्भिस प्रोभाइडर र बाँकीको रकम फ्रीमेन्टलको 50% कटाएर करिब 17 लाख रुपियाँ मात्र यस सोलाई प्राप्त भएको हो। एसएमएस भोटिङको हिसाब किताब केही थाहा नभएका अज्ञानीहरूले जे पायो त्यही लेखेर समाजमा भ्रम फैलाएर सो बन्द गराउन खोज्नेहरू अरू नै उद्देश्यवाहक एजेन्टहरूदेखि सावधान रहन अनुरोध गर्दछौँ। नम्बर 11, नेपाल आइडल एक व्यावसायिक सो हो। करिब 100 जनशक्तिको 1.5 वर्षसम्मको मेहनत यसमा लागेको छ। नेपाली टेलिभिजनमा नयाँपन दिन प्रयासरत केही उत्साही व्यक्तित्वहरूको करोडौँ रुपियाँ यसमा लगानी भएको छ। त्यो सब निशुल्क कसरी सम्भव छ? एपी1को त्यतिको आर्थिक लगानी र सोकै नियमअनुसार त्यसमा भोटिङकै माध्यमबाट देश विदेशका नेपाली दर्शकको योगदानबाट केही नेपाली प्रतिभाहरूको जीवन फेरिने कुरालाई नाफा घाटाको व्यापार मात्र भन्न मिल्छ? नबिर्सौँ, बाढी पीडितका लागि भनेर रु 8 लाख पनि सहयोग गरिएको छ। र नम्बर 12, नेपालमा 30औं वर्षदेखि सरकारी र निजी च्यानलहरू सञ्चालित छन्। आजसम्म कसैले पनि यो स्तरको सो नेपाली दर्शकलाई पस्कन नसकेको परिप्रेक्ष्यमा आफ्नै भाषामा एउटा अन्तर्राष्ट्रिय स्तरको सो ल्याउँदा र सोको नियमअनुसार नै गर्दा एपी1ले गल्ती कहाँ गरेको छ? नेपालमा पनि यो स्तरको भव्य सो बन्नु अवश्य पनि गर्व गर्न लायक काम भएको छ। यो सोले संसारभरका नेपालीलाई जोडेको छ। परिवार र केही साथीभाइले मात्र चिन्ने यी होनहार प्रतिभाहरू आज नेपालकै आइडल बनेका छन्। यसमा यति विघ्न विषव मन किन? नेपाल आइडलले प्रकाशित गरेको यो 12 बुँदे स्पष्टीकरण तपाईलाई कस्तो लाग्यो?
कृपया कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार, मेन मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। गएको एपिसोडमा एकजना आउट हुनुपर्नेमा त्यति धेरै भोट आउँदा पनि एलिमिनेसन अर्को हप्तालाई सारेपछि लुट्न खोज्यो भनेर नेपाल आइडल आयोजकको चर्को आलोचना भयो। लुट्ने खेलमा नेपाल आइडल लागेको भन्दै सामाजिक सञ्जालमा विरोध तथा आलोचना भइरहँदा आज नेपाल आइडल आयोजकले स्पष्टीकरण दिएको छ। आफ्नो फेसबुक पेज मार्फत सोमबार नेपाल आइडलले आफ्नो 12 बुँदे स्पष्टीकरण दियो। उसले आफ्नो फेसबुक पेजमा लेखेका 12वटा बुँदाहरू यस्ता छन्। नम्बर 1, जे गरिएको छ सोको नियमको अधीनमा रही सोको लाइसेन्स दिनेले भने अनुसार गरिएको छ। अमेरिकन वा इन्डियन आइडलमा जे हुन्छ नेपाल आइडलमा पनि त्यही भएको हो। नम्बर 2, नेपाल आइडलका बारेमा जथाभावी र सहनै नसकिने गालीगलौज, तुच्छ विचार र अमर्यादित शब्द सामाजिक सञ्जालहरूमा पोस्ट गरेर केही व्यक्तिले स्वयंकै स्तर त जनाएका छन्, साथै ती सङ्गीत साधक नेपाल आइडलका प्रतिस्पर्धीहरूलाई हानि समेत पुर्याउँदै आएका छन्। नम्बर 3, असन्तुष्टिको पनि तरिका हुन्छ। इन्टरनेटमा पहुँच छ भन्दैमा समाजलाई अपाच्य हुने तल्लो स्तरको भाषा नेपाल आइडलका प्रतिष्ठित जज, कर्तव्यनिष्ठ कर्मचारी एवं मर्यादित कम्पनीप्रति जथाभावी लक्षित गर्दै आफ्नो कुण्ठा व्यक्त गर्ने छुट कसैलाई पनि छैन भन्ने सचेत गराउँदछौँ। नम्बर 4, हामी तर्कयुक्त गुनासो अवश्य पनि सुन्नेछौँ र त्यसको सम्बोधन पनि गर्नेछौँ, तर हामीलाई अनाहकमा तथानाम भन्दै जाने र हामी एपी1 चुप लागेर सहेर बस्ने प्रकृतिका व्यक्तिहरूको समूहले गठित कम्पनी अवश्य पनि होइनौँ भन्नेतर्फ ती असभ्यहरूको ध्यानाकृष्ट गराउँदछौँ। नम्बर 5, त्यसैले हामी विरुद्ध अनगल प्रचारबाजी गर्ने, गालीगलौज गर्ने व्यक्ति, समूह तथा केही अनलाइनहरूको डेटाबेस तयार गरी प्रहरीमा बुझाउने काम गरिरहेका छौँ र साइबर क्राइम अन्तर्गत ती सबै पक्षलाई कडाभन्दा कडा कारवाही गराउने तयारीमा छौँ। साथै ती सबैका नाम धेरैभन्दा धेरै मिडियामा प्रकाशित समेत गर्नेछौँ। नम्बर 6, अहिले नानाभाती शङ्का गरी विद्वेष फैलाउने तर भोलि आफैले चाहेको प्रतिस्पर्धी नेपाल आइडल भएको खण्डमा कुन नैतिकताले हो त्यो स्वीकार्ने? अलिकति पनि हेक्का छ कि छैन? हामी नेपालीले नेपाली कार्यक्रमलाई विवादित बनाई बन्द गराउन लगाएर कुन विदेशी च्यानल र कार्यक्रमलाई सहयोग गर्न खोजेको हो सबैलाई थाहा हुन जरुरी छ। नम्बर 7, विदेशी च्यानललाई करोडौँ तिरेर नेपाल ल्याउने र त्यही च्यानलको त्यस्तै सोमा करोडौँ रुपियाँ बराबरको भोट हाली केवल नेपाली मूलको कुनै व्यक्तिलाई जिताउँदा उल्लास मनाउने जत्रो उदार हृदय भएका हामी आफ्नै होनहार नेपालीलाई भोट गरेर भने कोलाहल मचाउन कदापि नेपाली हुन सक्दैनौँ। नम्बर 8, यसरी नेपाली टिभी र सोलाई बन्द गराई विदेशी च्यानल र सोलाई प्रोत्साहन गर्न लागि परेकाहरूको भिडबाट बचेर नेपाल र नेपाली भाषाका स्तरीय कार्यक्रमलाई माया गर्नुहुन अनुरोध छ। नम्बर 9, भोटिङको कुरालाई विवादित बनाएको गुनासो भएकाहरूका लागि आउने हप्ता कसरी निशुल्क भोट गर्ने व्यवस्था मिलाउन सकिन्छ भने फ्रीमेन्टल मिडियासँग छलफल गरेका छौँ। यसबारे थप सूचना छिटै सार्वजनिक गर्नेछौँ। नम्बर 10, गत हप्ताको 37.20 लाख भोट एसएमएस र अनलाइन भोटिङबाट प्राप्त सङ्ख्या हो। एसएमएसबाट मात्र आएको रकममा 53% टेलिकम अपरेटर, त्यसपछिको 40% सर्भिस प्रोभाइडर र बाँकीको रकम फ्रीमेन्टलको 50% कटाएर करिब 17 लाख रुपियाँ मात्र यस सोलाई प्राप्त भएको हो। एसएमएस भोटिङको हिसाब किताब केही थाहा नभएका अज्ञानीहरूले जे पायो त्यही लेखेर समाजमा भ्रम फैलाएर सो बन्द गराउन खोज्नेहरू अरू नै उद्देश्यवाहक एजेन्टहरूदेखि सावधान रहन अनुरोध गर्दछौँ। नम्बर 11, नेपाल आइडल एक व्यावसायिक सो हो। करिब 100 जनशक्तिको 1.5 वर्षसम्मको मेहनत यसमा लागेको छ। नेपाली टेलिभिजनमा नयाँपन दिन प्रयासरत केही उत्साही व्यक्तित्वहरूको करोडौँ रुपियाँ यसमा लगानी भएको छ। त्यो सब निशुल्क कसरी सम्भव छ? एपी1को त्यतिको आर्थिक लगानी र सोकै नियमअनुसार त्यसमा भोटिङकै माध्यमबाट देश विदेशका नेपाली दर्शकको योगदानबाट केही नेपाली प्रतिभाहरूको जीवन फेरिने कुरालाई नाफा घाटाको व्यापार मात्र भन्न मिल्छ? नबिर्सौँ, बाढी पीडितका लागि भनेर रु 8 लाख पनि सहयोग गरिएको छ। र नम्बर 12, नेपालमा 30औं वर्षदेखि सरकारी र निजी च्यानलहरू सञ्चालित छन्। आजसम्म कसैले पनि यो स्तरको सो नेपाली दर्शकलाई पस्कन नसकेको परिप्रेक्ष्यमा आफ्नै भाषामा एउटा अन्तर्राष्ट्रिय स्तरको सो ल्याउँदा र सोको नियमअनुसार नै गर्दा एपी1ले गल्ती कहाँ गरेको छ? नेपालमा पनि यो स्तरको भव्य सो बन्नु अवश्य पनि गर्व गर्न लायक काम भएको छ। यो सोले संसारभरका नेपालीलाई जोडेको छ। परिवार र केही साथीभाइले मात्र चिन्ने यी होनहार प्रतिभाहरू आज नेपालकै आइडल बनेका छन्। यसमा यति विघ्न विषव मन किन?
नेपाल आइडलले प्रकाशित गरेको यो 12 बुँदे स्पष्टीकरण तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।